नमस्कार, यति बेला हाम्रो माझमा हुनुहुन्छ वरिष्ठ पत्रकार प्रदीप प्रसाई र युवा नेता पुण्य गौतम हुनुहुन्छ। हजुर दुवैजनालाई स्वागत छ सर।
Thank you.
हर्क साम्पाङको यो विषयमा अलिकति म सरहरूलाई सोध्छु, किनभने अहिले जुन बजेटको कुरा आइरहेको छ, बजेट चाहिँ बिहानै स्ट्याटस पनि लेख्नु भएको थियो कि अब बजेट चाहिँ आउँदैछ, खुसीको कुरा हो आजको लागि भनेर भन्नुभएको थियो। त्यो बजेट यत्रो समय सबै ठाउँमा पुगिसक्यो, तर धरानमा चाहिँ भर्खरै बजेट गएर चाहिँ खुसी मनाउनुको कारण के हो सर? यो के कारणले यस्तो अवस्था आइरहेको?
अहिले यो त बजेट उहिले पेस भएर कार्यान्वयनमा जानुपर्ने बेलामा त्यहाँका कार्यपालिका सदस्य वडाध्यक्षले अनावश्यक खिचलो खिचातानी निकालेर अहिलेसम्मको समय लम्ब्याएर धरानको जनताको भाग्य र भविष्यको शिरमाथि गिर खेले। बिल्कुल अशोभनीय गलत कुरा थियो र ठिकै भयो, राम्रै भयो। अब बजेट आउने भयो, बजेट आइसकेपछि कार्यान्वयनमा जान्छ। कार्यान्वयनमा गइसकेपछि धरानको समृद्धि र विकासलाई कुनै इन्द्रका बाउ चन्द्रले भाँजो हाल्न सक्दैन र धरानमा छिटोभन्दा छिटो बजेट पेस होस्, कार्यान्वयन होस् भन्ने सवालमा सबै कन्सियस हुनुहुन्थ्यो। ठिकै भयो, अब बजेट आउने भयो, यो खुसीको कुरा हो।
प्रदीप सर, यो खास गरी यो राजनीतिकरण हुन्छ कि यो खास गरी यो वडामा पनि त अब त्यहाँनिर आफ्नै पार्टीका व्यक्तिहरू छन्, आफ्नो व्यक्तिका पार्टीहरूले अब त्यहाँनिर घुस खान नमिल्ने भएर हो कि 20वटा वडामा डामाडोल अवस्थामा भएको कारणले गर्दाखेरि अझसम्म विकासको काम हुनुपर्ने, बजेट पुगेर कति काम हुनुपर्ने, तर लेट भइसकेको छ, तर बजेट अझसम्म पुगेको छैन। तर मेयर साहबले चाहिँ के भन्छ भने बजेट आएको छ, खुसी गर्नुपर्छ, आज त बजेट आउने दिन भनिरहेको छ नि। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
अब योभन्दा अगाडि नै बजेट आइसक्नु पर्थ्यो, सबै ठाउँमा बजेट आइसक्यो, धरानमा बजेट आएको थिएन, तर ढिलै भए पनि बजेट आएको थियो, यो खुसीको कुरा हो। ढिलै भए पनि छोरै भयो भने यस्तो राम्ररी बजेट पास होस्, जनताका आकाङ्क्षा आवश्यकताहरू
अहिले त छोरा भन्नु हुँदैन, ढिलै भयो नि सन्तान छोरा या छोरी।
त्यही भन्दैछु। अब जे भए तापनि अब धरानका जनताको आकाङ्क्षाहरू पुरा होस्, अब त्यो बजेटले त्यो धरानका सबै जनतालाई समेट्न सकोस् र काम गर्नलाई सबैलाई वातावरण सहज होस् र आफ्नो भेस्टेड इन्ट्रेस्टको पछाडि नलागी सम्पूर्ण नगर परिषदका सदस्यहरू, वडा अध्यक्षज्यूहरू अनि कर्मचारी समुदायलाई पनि म के भन्न चाहन्छु भने अब विकास जस्तो महान एउटा यज्ञमा सबैजना खुला मनले सहभागी भएर धरानको बजेट पास गरेर अब त्यसबाट जनतालाई प्रतिफल दिउँ, धरानका जनतालाई कुनै पनि भौतिक कुराबाट वञ्चित नगरौँ। यसैमा हाम्रो सबैको कल्याण छ र यसमा हर्क साम्पाङजी लगायत उहाँको सम्पूर्ण टिमलाई सहयोग होस्। त्यो जो विरोध गर्नु वडा अध्यक्ष हुनुहुन्छ उहाँ पनि हर्क साम्पाङकै टिम हो, उहाँकै परिवारको मेम्बर हो, सदस्यहरू पनि। त्यसले गर्दा उहाँहरूले पनि अब आफ्नो बुद्धिलाई परिवर्तन गरेर उहाँलाई सद्बुद्धि पलाएर अब बजेटलाई सहज ढङ्गले लागू गर्ने खालको वातावरण बनोस्, परमात्माले पनि यही उहाँहरूलाई आशीर्वाद दियोस् भन्ने कामना गर्दछु म।
सर, अब यो अहिले धरानमा चाहिँ माहौल तातिरहेको अवस्था छ, जस्तै अस्ति 7 जना पक्राउ परेको व्यक्तिहरू पनि असम्म छुटिएको अवस्थामा छैन र त्यहाँनिरका पत्रकार तपाईँ त वरिष्ठ पत्रकार पनि हुन्छ, त्यहाँको पत्रकार भन्ने एउटा जुन सञ्चिता धमला छ, धमलामाथि चाहिँ आक्रमण भयो। आक्रमण भएपछि एकजना मिडियाकर्मीले नै के गर्यो भने धरानको पुरै जिम्मा चाहिँ अब के हुन्छ भने हर्क साम्पाङले लिनुपर्छ, हर्क साम्पाङको दादागिरी चाहिँ बढी भयो भनेर आइरहेको छ नि सर। यो के दादागिरी नै भएको हो त यो?
अब एउटा कुरा के भने मेयर जस्तो पदमा बसेको मान्छेले कसैलाई कुटपिट गर्न जाऊ, भौतिक आक्रमण जाऊ भनेर भन्ने कुरा हुँदैन, भन्नु पनि हुँदैन, उहाँले भनेको पनि छैन। अब रह्यो आक्रमण भन्ने कुरा, उहाँको अभिव्यक्तिले नै त्यो एउटा आक्रोश जन्मायो जनमानसमा। जनमानसमा जन्मेको आक्रोशले त जे पनि गर्छ, ठुला ठुला क्रान्ति गर्छ। अब मान्छेलाई बाटोमा हिँड्दा कुट्ने मात्रै होइन, भक्तपुरमा एउटा पञ्चायतकालमा एउटा आक्रोश जन्म भएको थियो भुइँचालो आएको बेला 45 सालको। त्यति बेला कर्ण योजूलाई त्यहाँको भक्तपुरको समुदायले जुलुसमा लिएर पचासौँ हजारको भिडमा कुटेर मारो। अब त्यसको जिम्मेवारी कसले? कसैमाथि सरकारले केही मान्छे पक्रियो तर मुद्दा लाग्न सकेन। त्यो पब्लिकले कुट्यो भने के गर्ने? अब हजारौँ मान्छे आएर कुट्यो भने कसलाई के गर्न सकिन्छ?
तर यहाँ चाहिँ भनिरहेको छ कि त हर्क साम्पाङले चाहिँ एउटा चाहिँ के भन्छ नि यो व्यक्तिगत भन्दा नि व्यक्तिगतमा नि गयो र व्यक्तिगतसँगै एउटा चाहिँ के भन्छ भने यो उनीहरूको एउटा समुदाय हुन्छ नि, समुदाय नै मिलेर चाहिँ राईहरूको कुलहरू समय किराँतहरू मिलेर चाहिँ यो अत्याचार गरेको भन्दै चाहिँ त्यो एउटा के भन्छ त्यो धमलामाथि पिटिएको हो, खनिएको हो भनेर आइरहेको छ नि सर।
त्यसले गर्दा आफ्नो अभिव्यक्ति संयमित हुनु पर्यो नि।
यो
यसो धमलालले त्यो राई समुदायमाथि अथवा त्यो एउटा समुदाय छ जुन अब पहाडबाट झरेका समुदायहरूमाथि अब नचाहिँदो कुरा बोल्नुभयो, उहाँले एउटा लाञ्छित खालका कुरा लगाउनु भयो, एउटा चरित्रमा लान्छना आउने खालका त्यस्ता अजिम्मेवार कुरा गर्ने मान्छेहरूलाई मानिसको रिसको आवेगमा गएर कुट्यो होला। अब मेयरले आदेश दिएको भनेर काहीँ कतै लिखित लेखिदिएका छन् कि अथवा दिएको कुनै भिडियो टेप छ त? त्यो नचाहिँदो कुरा गर्नुको अर्थ छैन। मेयरले गएर कुट भन्दैन, उनले त कानुनी कारवाहीको लागि गृह मन्त्रालयमा पत्र लेख्ने काम गरिसके। अब मेयरले गर्ने भनेको त्यही हो, कसैमा चित्त बुझेन भने प्रहरीलाई प्रशासनलाई गुहार्ने, भएन भने अदालत जाने हो। अब व्यक्ति कुट्न त उनले पठाएको होइन नि, त्यसले गर्दा
तर आरोप त यसो छ नि सर, एकजना पत्रकारले नै यही ठाउँमा भन्नुभएको थियो, पत्रकारले चाहिँ यो चाहिँ के गर्यो भने एउटा चाहिँ यो व्यक्तिगत यो राई समुदायलाई चाहिँ उचालेर हर्क साम्पाङले चाहिँ आफ्नो पपुलारिटीको लागि चाहिँ दादागिरी गरिएको भनेर आएको छ नि। पुण्य सर, कसरी हेर्नु भएको छ यो तपाईँले?
अब आदरणीय विकासवादी देशभक्त मेयर हर्क साम्पाङज्यू कम्युनल व्यक्ति होइन। उहाँ कुनै समुदायमा जन्मिनु हो, त्यो उहाँको बसमा अधीनमा थिएन, परमात्माको जो इच्छा थियो उहाँ महान राई कुलमा जन्मिनुभयो, हामी महान ब्राह्मण कुलमा जन्म्यौँ। यो एउटा नियमित आकस्मिकता हो। बालकृष्ण समको भाषामा भन्नुपर्दा ब्रह्मालाई भित्तिपत्र हालेर हामी यो धरतीमा फलाना कोखमा जन्म लियौँ भनेर भएको होइन हाम्रो जन्म। अब जहाँसम्म उहाँ किराँत समुदायको हुनुहुन्छ यो त अकाट्य कुरा हो। त्यो हिसाबले सुम्निमा पारुहाङको एउटा प्रतिभा स्थापित गरौँ भन्दा कसैले चिटचिट पसिना काट्नु पर्दैन। त्यो आधारमा उहाँलाई कम्युनल अथवा जातिवादी भने हो कि साम्प्रदायिक भने हो कि हामीलाई थाहा भएन। तर उहाँले कहिल्यै पनि जातको आधारमा कसैलाई विभेद गरेको पनि छैन। उहाँको मनमा त्यस्तो जातीयताको राको पनि दन्किएको छैन। जातकै कुरो हुन्थ्यो भने पूर्व मेयर तिलक राईलाई उहाँले आलोचना गर्नुहुन्न थियो, किनभने त्यो त राई हो नि, किन आलोचना गर्ने भन्नु सक्नुहुन्थ्यो। लिम्बूलाई आलोचना गर्नुहुन्न थियो, उपमेयरै लिम्बू छन्। खोइ हामीलाई उहाँले कहिलेकाहीँ तारिफै गर्नुहुन्छ, राम्रै मान्नुहुन्छ, हाम्रो भिडियो पनि सेयर गर्नुहुन्थ्यो। ए यो त नाक्चुचे बाहुन हो, यो ठुल्ठुलो आँखा गरे बाहुन हो, कहाँ यसलाई गर्ने हामी मूलवासीहरूले अथवा मङ्गोलहरूले भनेर उहाँले कहिले पनि विभेद गर्नु भएको छैन। त्यसकारण विकासको कुरोमा सबैलाई प्रतिफल पुग्ने गरी उहाँले समावेशी चरित्र देखाउनु भएको छ। उहाँले विश्वप्रसिद्ध क्रान्ति नायक चे गुएभाराको जस्तो श्रमलाई जनताको बिचमा स्थापित गर्ने एउटा संस्कृति स्थापित गर्नुभएको छ। मैले एउटा भिडियो हेरिरहेको थिएँ, भारतबाट एकजना ब्लगर भाइ आएछ, उनले चाहिँ ग्लोबल वार्मिङको बेलामा हर्क साम्पाङज्यूले गरेको यो कुरा चाहिँ ग्लोबली सिक्न लायक छ है, हाम्रा इन्डियाका मेयरले पनि सिकुन् भनेर उनले पब्लिसिटी गरिरहेको छ। त हामी चाहिँ नजिकको तीर्थ हेला भन्छौँ। हर्क साम्पाङज्यूको पब्लिसिटीको अथवा उहाँको पोजिटिभ सुगन्धको चहक र महक विश्वभरि फैलिएको बेला हामी चाहिँ किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो तुच्छ स्वार्थको आधारमा उहाँलाई लाञ्छित गरिरहेका छौँ। खबरदार, हर्क साम्पाङज्यूले देश विकासको लागि गरेका कामहरू, मानवताको लागि गरेका, प्राणीको सेवाको लागि गरेका, त्यस्तै राष्ट्रियताको लागि चालेका ती बोल्ड स्टेपहरूलाई, ती अजङ्गका हात्ती पाइलाहरूलाई हामीले समर्थन गर्नुपर्छ। अब जहाँसम्म मलाई लाग्छ, हेर्नुहोस्, तपाईँ गतिलो हुनुभयो, तपाईँ असल हुनुभयो, तपाईँ एक रुपियाँ खानुहुन्न, तपाईँ राष्ट्रियताको लागि चट्टानी अडान राख्नुहुन्छ भने तपाईँ जतिको अडबाङ्गो मान्छे भ्रष्टहरूको लागि र देशघातीको लागि कोही हुँदैन। एउटा डायलगै हेरेको थिएँ मैले कुन चाहिँ सिनेमामा, गोमन सापलाई इमान्दार मान्छे देखियो भने पहिला गोमन साप छोडेर इमान्दार मान्छेलाई टोक्नु रे, किनभने गोमन साप त त्यो प्राणी हो, त्यो गइहाल्छ, तर मान्छे इमान्दार भयो भने त्योसँग डिलिङ गर्न अप्ठ्यारो हुन्छ, किनकि उसले इमान्दारिताको आडमा हामीलाई जहिले पनि उसले सप्रेस गर्न सक्छ भनेर खराब मान्छेहरूले भिलेनको समूहले भने सुने आएको थिएँ क्या। अपराधीलाई अपराधी मनपर्छ, देशघातीलाई देशघाती मनपर्छ, कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि, हाँसको थानमा हाँस, बकुल्लाको थानमा बकुल्ला। हर्क साम्पाङज्यूलाई मन पराउने भनेको देशभक्त, इमान्दार, प्रतिबद्ध, त्यागी राष्ट्र सेवकहरूले उहाँलाई असली रूपमा मन पराउँछन्। बेइमान, भ्रष्ट, लाचार, दलाल, देशघातीहरूले उहाँलाई फुटेको आँखाले पनि देख्न सक्दैनन्। कुरा यो हो। त्यही भएर सञ्चिता धमलाको केसमा पनि समाज डिभाइड भयो।
प्रदीप
अपराधी, हिंसक, गलत मान्छेहरूले हर्क साम्पाङलाई छिची दूर दूर गरे, असल मान्छेले उहाँलाई समर्थन गरे। अब जहाँसम्म पक्राउ परेका चेलीबेटीहरू आजै रिहा हुन्छन् भन्ने आज आइतबार हामीले बातचित गरिरहेका छौँ। म ढुक्क छु। अब त्यहाँ एउटा विधि विधान प्रक्रिया होला, मुद्दै लगाउनु नपर्ने ती 5-7 जना चेलीहरू, मुना राई लगायतका चेलीहरूलाई त्यहाँ अभद्र व्यवहारको केस ठोकिएको छ। शीघ्राति शीघ्र रिहाई होस्, यही कामना गर्छु।
जस्तै सर, प्रदीप सर, यहाँनिर तपाईँ एउटा धेरै समयदेखि लगभग 40 दशकदेखि पत्रकारिता गर्दै आउनुभएको व्यक्ति, जस्तै त्यहाँनिर एउटा सिडिओलाई चाहिँ जुन सिडिओलाई नै त्यहाँनिर एउटा धमला, पत्रकार धमलाले नै त्यो के भन्छ भने सिडिओले चाहिँ अब सिडिओमै पर्छ त्यो नागरिकताको सम्बन्धी, नागरिकता बेचियो, बेचबिखन गरियो भन्ने कुरा गरिएको छ, तर सिडिओ चाहिँ मौन बस्नुको कारण के हो सर? यो एउटा यत्रो आरोप लाउँदाखेरि पनि
नागरिकता बेच्यो भने कसको नागरिकता बेच्यो त्यो उहाँले इन्डिकेट गर्नु पर्यो, फलानु फलानु नम्बरको यति यति नम्बरको नागरिकता चाहिँ नागरिकता प्रमाणपत्र नम्बर चाहिँ बेच्यो भन्नु पर्यो। अब नागरिकता बेच्यो भन्दा त्यो त कुनै भएन नि, अँध्यारामा गुलेलीले शिकार गरेको जस्तो कुरा भयो।
त्यो बेकार कुरा हो, त्यसमा केही अर्थ छैन। अब अन्य कुरा जे छ, अहिले हाम्रो यो शब्द श्रृङ्गारयुक्त भाषामा हाम्रो पुण्य गौतमजीले सबै कुरा भनिहाल्नुभयो। अब उहाँले को कसलाई आरोप लाउनुहुन्छ, के गर्नुहुन्छ त्यसको बारेमा अब हामीलाई कुनै पनि सरोकारको कुरा भएन। अब उहाँले आरोप लाउँदै गर्नुहुन्छ, जनताले बुझिसकेका छन्। तर सिडिओ कार्यालयले पनि आखिर त्यसरी आक्षेप लगाएको हो भने हामीले कुन व्यक्तिलाई या कसलाई अमुक कसैको लागि नाम नतोकिकन भन्नुभन्दा हामीलाई कुनमा नागरिकता बेच्नु त्यसमाथि हामीलाई नम्बरसहित उजुरी हाल, अनि यहाँ कसले नागरिकता बेचेको छ हामी छानबिन गर्छौँ भनेर सिडिओ कार्यालयले उहाँलाई सोध्न सक्छ। अब झुटा आरोप लगाएर बदनाम गर्ने, डिफेम गर्ने अब एउटा योजना होला सबैलाई, त्यसमा उहाँले त्यो नागरिकता भनेपछि अहिले भर्खरै भर्खरै थुप्रै ठुल्ठुला नागरिकताका केसहरू उठेकाले गर्दा यसबाट चाहिँ फेमस हुन सकिन्छ भन्ने उहाँको चाहना होला।
भनेपछि पत्रकारले नै यहाँनिर फेमस हुनको निम्ति चाहिँ यस्तो बिना प्रमाण चाहिँ बोलिएको भन्ने कुरा गर्नुभयो तपाईँले।
यो त स्क्यान्डल हो भने कसलाई दिएको छ नागरिकता, कसले सिफारिस गर्यो, नागरिकताको कसरी दिइन्छ भन्ने कुरा पहिला त वडाबाट सिफारिस हुन्छ, अनि त्यहाँबाट सिफारिस भइसकेपछि त्यसलाई अब गाउँपालिकाले सिफारिस गर्छ या नगरपालिकाले सिफारिस गर्छ, अनि सिडिओ कार्यालयमा जान्छ। अब सिफारिस गर्दाखेरि त्यहाँको जुन वडा अध्यक्षलाई शङ्का भएमा उसले त्यहाँ सरजमिन मुचुल्का गराउँछ, मिनिमम पनि 7 जना मान्छेलाई बोलाएर सरजमिन मुचुल्का गराउनुपर्छ, त्यसको प्रक्रिया छ। त्यो प्रक्रिया पुरेर दिएको हो भने त अब कसैलाई गलत ढङ्गको मानिसलाई नागरिकता गएको छ भने त्यसमा छानबिन हुन्छ। तर अब नागरिकता बेचो, भ्रष्टाचार गरो भन्ने कुराको केही अर्थ छैन। कहाँ गरो, कसलाई नागरिकता बेचो, त्यसलाई चाहिँ अब पुरा देखाउनुपर्छ, प्रष्ट देखिने गरी गर्नु पर्यो, अनि मात्रै त्यस्ता आरोपहरू पुष्टि हुन्छन्, अन्यथा त त्यो जुन आरोप छ त्यसको केही औचित्य रहँदैन।
पुण्य सर, यही कुरालाई भन्दाखेरि सिडिओमा चाहिँ सिडिओले पनि मौन बसेको छ, सिडिओलाई पत्र गरेको छ, एउटा राष्ट्रिय मुद्दा उठेको छ नि त, यो त राष्ट्रिय मुद्दा हो नि त, एउटा नागरिकता जस्तो चिज चाहिँ बेचिएको भनेको छ, तर सिडिओलाई नै आरोप लाउँदाखेरि चाहिँ एउटा पत्रकारमाथि कुनै पनि कारवाही भएन, उल्टो चाहिँ के गरेको छ भने त्यहाँनिर चाहिँ जुन कार्यकर्ताहरू छ हुनुहुन्छ, अब त्यो कार्यकर्ता त्यहाँ हुलदङ्गा गर्न गएको उल्टै 7 जना व्यक्तिलाई चाहिँ पक्राउ गरिएको छ। यो कुरामा चाहिँ सिडिओ पनि मौन छ, सुनसरीको पुलिसहरू पनि यो चाहिँ मौन छ र केही गर्न सकेको छैन, यो चाहिँ पार्टी प्रोटेक्सनले चलेको छ भनेको छ नि सर। यसलाई कसरी निहाल्नु भएको छ सर तपाईँले?
अब राष्ट्र सेवक भनेर अहिले त ड्रेससहित उत्रने कर्मचारी तन्त्रको विषयमा मलाई धेरै टिका टिप्पणी गर्ने इच्छा चाहना छैन, तर यदा कदा यस्ता घटनाक्रमहरू विकास हुन्छ जसले गर्दा मौन रहन सकिँदैन। तपाईँलाई भनौँ, सिडिओ साहब तपाईँ पक्कै पनि सहसचिव हुनुहुन्छ, भोलि सचिव हुनुहोला नहुनुहोला त्यो बेग्लै कुरा हो, हुनुहोस्, हाम्रो आशीर्वाद छ। ए त्यहाँको एसपी साहब तपाईँ पनि भोलि आइजी वा एआइजीको दावेदार हुनुहोला, तपाईँलाई पनि त्यो सौभाग्य प्राप्त होस्। तर अब हर्क साम्पाङज्यू जो स्थानीय सरकारको प्रमुख हुनुहुन्छ उहाँलाई पनि सिंहदरबारको कार्यकारी कुर्सीमा पुग्ने सौभाग्य प्राप्त होस्, हाम्रो आशीर्वाद छ। तर एउटा कुरा पक्का के हो भने स्थानीय सरकारको प्रमुखको रूपमा हर्क साम्पाङज्यूले पहल गरिरहनु भएको छ। त्यहाँ चेलीबेटीहरूले मेयर साहबलाई त्यस्तो खालको अभद्र व्यवहार गरियो, यहाँ गरियो, त्यहाँ गरियो भनेर उजुरी लगाउनु भयो, त्यो उजुरी दर्ता गर्ने काम भएन। त्यति मात्रै होइन, नागरिकता जस्तो संवेदनशील चिज जसको कृत्यको विषयमा हामीले दिमागमा भावना पनि ल्याउन सक्दैनौँ, अब त्यो नागरिकता बेचियो अथवा कृत्य गरियो भन्ने कुराको सवालमा हर्क साम्पाङज्यू मेयर साहबले सञ्जितालाई बोलाउनु भयो, ल बहिनी प्रमाण ल्याऊ भन्नुभयो। I have a many proof भन्दै अङ्ग्रेजी गडबडी गरिन्, त्यहाँभन्दा बढी केही पनि रहन्छ। त्यो त 76 हो कि 75 सालको कुरालाई उनले प्रभोक गरेर हाइलाइट गरेकी रहेछ, कुरो केही पनि रहन्छ त्यो होइन। अघिल्लो कार्यकालमा भएको एउटा गल्तीलाई नै यो कार्यकालको गल्ती जस्तै गरी उनले प्रचार गरिन्। त्यो 3 न 13को पुग्न पुच्छरको कुरो थियो, त्यो आउटराइट रिजेक्ट भइसकेको अवस्था छ। त्यसपछि जुन खेलो फड्को भयो हो, चेलीबेटीहरूले गएर मलाई लछार पछार पारे धरानेहरूले भनेर उनले हल्ला गरेको सिसिटिभी फुटेज ल्याइन्, त्यहाँ पनि कुनै साङ्घातिक एट्याक भएको त देखिँदैन। तर कुरा चाहिँ के हो भने कसैमाथि पनि साङ्घातिक हमला नहोस्, कोही मान्छेमाथि पनि खरोच पनि नआओस्, सबै यो बुद्धको देशमा शान्त धैर्य भएर बाँच्न सकुन्, उनीहरूको मानवाधिकारमा जिउने स्वतन्त्रताको सम्मान होस्। म यो भन्छु, कमी कमजोरी छैन, छोरे आना एकदम 24 क्यारेटको हुनुहुन्छ उहाँहरू, दुधले धोए जस्तो हुनुहुन्छ, म भन्दिनँ कमी कमजोरी भयो होला, तर ती धराने चेलीहरू जसलाई यत्रो समय राखियो उनीहरूलाई यथाशीघ्र शीघ्रातिशीघ्र रिहा गर्नको निम्ति म अपिल गर्छु। र सिडिओ साहबलाई पनि हिजो सुन्नुहोस्, रवि लामिछानेजी गृहमन्त्री हुँदा धमला बहिनी रवि लामिछानेजीसँग कुनै न कुनै रूपमा त्यो पार्टीसँग निकट रहेको र त्यो आधारमा उनलाई स्थानीय राजसभाका कार्यकर्ताले पनि समर्थन दिएको, 10 रुपियाँको जुन पार्किङ शुल्कको सवालमा हर्क साम्पाङज्यूलाई बढी नै उनले अट्याक गरेको, कुनै समय त अझ म त हर्क साम्पाङज्यूको गर्लफ्रेन्ड पो हुँ, उहाँले मलाई गर्लफ्रेन्ड भन्नुहुन्छ भन्दै मान वा नमान मै तेरो मेहमान भने जस्तो हर्क साम्पाङज्यूकै घरबारमा हुडलो आउने गरी बोल्ने सञ्जिता धमला हर्क साम्पाङज्यूले जहाँ बिरुवा रोप्नुहुन्छ त्यहाँ पुगिहाल्ने उनको आदत रहेछ।
सर अब यस्तो अब जस्तै हुन्छ नि सर,
अब अहिले किन टेढी, उनको कुन भेस्टेड इन्ट्रेस्ट पुरा भएन मलाई थाहा छैन। अहिले 36को आँकडा छ। अब हर्क साम्पाङज्यूले दिएको जुन उजुरी छ त्यसको सुनवाई गरियोस्, किनभने अहिले त गृहमन्त्री पनि चेन्ज भइसक्नु भएको छ, माथि केन्द्रमा पनि सरकार चेन्ज भएको छ। त्यसकारण विवेक अनुसार काम गर्नुहोस्, गल्ती गर्नेलाई नछोड्नुहोस्, दोषीलाई कारवाही गर्नुहोस्, निर्दोष एकजना पनि नफसोस्, दोषी नउठोस्।
सर अब हामी अन्तिम अन्तिममा छ, म दुवैजनालाई प्रश्न गर्छु। जस्तै अघि यही कुरा गर्दाखेरि सरले भन्नुभयो धराने महिला 7जनालाई चाहिँ पक्राउ परेको छ, आज रिहाई हुन्छ भनेको कुरा छ। अब के हुन्छ अब अहिले पछि थाहा होला, सार्वजनिक गर्नुहुन्छ होला। तर त्यहाँनिर मुद्दा पनि त्यस्तै उठेको छ। त्यहाँनिर चाहिँ हुलदङ्गा एउटै मिडियाकर्मीले चाहिँ के भन्नुभयो भने जति पनि धरानमा अब यो धमला बहिनीको चाहिँ जति पनि जे जति हुन्छ जिउ ज्यानको सुरक्षा चाहिँ अब हर्क साम्पाङले लिनुपर्छ भनेर यो आरोप लागेको छ नि सर, यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ कि सबैको जिम्मा चाहिँ?
हेर्नुहोस्, सरकार जसको भए पनि, गृहमन्त्री जुनसुकै दलको भए पनि जब सरकारमा गएपछि त्यो सबै नेपालीको हुन्छ। त्यो गृह प्रशासन नेपालीको हो र कसैको जीवज्यानको सुरक्षाको जिम्मा भनेको गृह मन्त्रालयले लिन्छ, न कि हर्क साम्पाङले। स्थानीय निकायको प्रमुखले कसैको पनि जीवज्यानको सुरक्षा लिने भन्ने कुरा प्रसङ्ग उठ्दैन र त्यो मान्य पनि छैन। त्यो कानुनमा व्यवस्था पनि नभएको कुरा हो। जीवज्यानको सुरक्षा गर्ने काम भनेको नेपाल प्रहरी, गृह मन्त्रालय र नेपाल प्रहरीको हो। हेर्नुहोस्, अब रह्यो के भन्दाखेरि अब उनले के के काम गर्दै हिँड्छिन्, कहाँ कहाँ के के गर्छिन् र पब्लिकले प्रतिवाद गर्यो भने त्यसको जिम्मा किन हर्कले लिन्छन्? हर्कले आफूले कुनै गलत काम गरेर उनलाई उनको जीवज्यानमाथि आक्रमण गरेको भए पो हर्कले लिनु पर्थ्यो त। अब पापटामा पब्लिकले कुटे भनेदेखि अब हर्कमाथि आरोप लाउन मिल्दैन र उनको जीवज्यानमाथि खतरा छ भनेदेखि अब गृह मन्त्रालयले सुरक्षा दिनुपर्छ उनलाई केही समयको लागि, अब अथवा त्यो ठाउँबाट स्थानान्तरण गरेर कहीँ बाहिर गएर बसेर पनि हुनसक्छ। अब कसैको जीवज्यानमाथि खतरा आइ लागोस् भनेर हामीले कामना गर्नु हुँदैन। ती सञ्जिता धमला जो हुनुहुन्छ उहाँको पनि जीवज्यानमाथि कसै आक्रमण गर्नु हुँदैन, उहाँको जीवज्यानको सुरक्षा गर्नुपर्छ। तर उहाँले पनि यस्ता गैर जिम्मेवारपूर्ण अभिव्यक्तिहरू चाहिँ दिन बन्द गर्नुपर्छ र आफ्नो एउटा जुन पत्रकारै हो भने पनि पत्रकारले गर्नुपर्ने आचार संहिताहरू पालना गर्ने आचार संहिता के के छन् अनि पत्रकारिताको नर्म्सहरू के के छन् तीहरू पालना गरेर पत्रकारिता गर्नुपर्छ, न कि मुख छोडेर। कसैलाई मुख छोड्दैमा पत्रकारिता हुँदैन। अब सौम्य शिष्ट भाषामा विरोधहरू गर्न सकिन्छ तर त्यो प्रमाणसहित विरोध गर्नु पर्यो र प्रमाण बिनाका उडन्ते मनगढन्ते कुराहरू गरेर अनि कसैलाई आक्षेप लाउँदा चाहिँ त्यो कानुनी रूपमा पत्रकारै भए पनि पत्रकार भए पनि त्यो स्वयं व्यक्ति दण्डनीय हुन्छ।
हस् सर, समय र समाजको निम्ति धन्यवाद।
अब एउटा नयाँ कुरा छ। सम्माननीय प्रधानमन्त्रीज्यू अहिले विश्वासको मत लिँदै हुनुहुन्छ र विश्वासको मत लिँदै गर्दा उहाँले कमिटमेन्ट व्यक्त गर्नुभयो कि सहकारी ठगलाई पनि छोडिँदैन।
हजुर,
भनाइको मतलब तपाईँले बुझिसक्नुभयो, सस्तो लोकप्रियताको आडमा सहकारी ठग्नेहरू पनि कारवाहीको दायरामा समेटिन्छन्। किनभने यो भन्ने हुँदैन कि पपुलर भयो त्यसलाई नछुने भन्ने हुँदैन। अख्तियारमा जस्तो कतिपय सेलिब्रेटी हाकिमहरूको उजुरी होला, त्यो सेलिब्रेटी हो त्यसलाई नगर्ने, यो सेलिब्रेटी होइन त्यसलाई गर्ने भन्ने हुँदैन। भ्रष्ट भने भ्रष्टै हो, चाहे सेलिब्रेटी होस् चाहे सेलिब्रेटी होस्। अब अर्को कुरो सुमना श्रेष्ठको हकमा सुमना श्रेष्ठजीले पनि के भन्नुभएछ भने स्टन्ट भयो उपसभामुखको विषयमा भनेर। होइन नि, स्टन्ट होइन नि, मिडिया ट्रायल होइन नि, उहाँले बकैदा आफ्नो पारिजात दिदीको सान्निध्यतामा हुर्किएको हो भनेर उहाँले आफूलाई चित्रित गर्नुभएको छ। पारिजातको नाम खराब नगर्नुहोस्। पारिजात भनेको त्यागको प्रतिमूर्ति, महान लेखिका विष्णुकुमारी वाइमा, उहाँको महिमा गाउँदा घन्टौँ लाग्छ। हो, यिनी इन्दिरा भन्ने उपसभामुखले अब रविजीले भन्नु पर्यो, तपाईँ अनैतिकताको त्यो काममा समावेश हुनुभयो, तपाईँले राजीनामा दिनु पर्यो भन्नु पर्यो क्या, अनि मात्रै हामी उहाँलाई नैतिक भन्छौँ। धन्यवाद।
हस्।